बस्तीमा डोजर चलाएपछि 432 पुग्यो रंगशालामा नाम दर्ता गराउने परिवारको संख्या। भत्किएका बस्तीका बासिन्दा भन्छन्, भत्काउँदा खुसी लागेको छ तर हाम्रो बिचल्ली भयो। बालेन शाह सरकारका एक महिना कति काम भए के के भएनन् हेर्नुहोस् आजको समाचारमा। देशभर सञ्चालनमा गरियो अतिक्रमित संरचना हटाउने अभियान। बोलपत्र प्रणाली नै ह्याक भयो, ठूला निर्माण कम्पनीका सञ्चालक नै अनुसन्धानको दायरामा। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान खाली गर्न त्रिभुवन विश्वविद्यालयको 35 दिने अल्टिमेटम। जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दाफाँटमा कार्यरत प्रहरी वरिष्ठ हवलदार छेत्री 50,000 घुससहित पक्राउ। नागढुङ्गा सुरुङ मार्ग वैशाखभित्र परीक्षण, आगामी आर्थिक वर्षदेखि व्यावसायिक रूपमा सञ्चालनमा आउने। चीनमा भयो नेपाली चियाको ब्रान्डिङ। काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको इभी माइक्रो धादिङमा दुर्घटना। हडपिएको जग्गा खाली गर्न 18वटा सङ्घ संस्थालाई त्रिवीको पत्र, जग्गा हडप्ने को को छन् हेर्नुहोस् आजको समाचारमा। तीन तहबीच अधिकार बाँडफाँड नहुँदा संघीयताको बदनाम भएको कंग्रेस प्रवक्ता देवराज चालिसेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुली भन्छन्, अन्डा र चल्लामा कर लगाएर समृद्धि आउँदैन। कानुनी अस्पष्टता र तहगत बजेट दोहोरोपनाका कारण संघीयता प्रभावकारी हुन नसकेको नेपाली कम्युनिस्ट पार्टीका नेता माधव सापकोटाको भनाई। विपक्षी बलियो भए मात्रै सरकारले राम्रो काम गर्न सक्छ भन्छिन् सांसद साजिदा सिद्दिकी। सरकार संसदबाट भाग्ने होइन, विधायकी प्रक्रिया मार्फत जनताको समस्या समाधान गरियोस् भन्छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता शाही। सामाजिक सुरक्षा कोषमा तत्काल आबद्ध गराउन सरकारसँग अस्थायी शिक्षकहरूको माग। स्थानीय र प्रदेश तहका गतिविधि संघीयता र लोकतन्त्रलाई सुदृढ गर्ने दिशामा केन्द्रित हुनुपर्ने सन्तोष परियारको भनाई। चुनावमा धोका दिनेलाई कारवाही गर्ने भन्दै एमाले भित्र भयो सर। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शाक्य भन्छन्, 35 वर्षदेखि रहेका बेथितिहरूलाई सुधार गर्दैछौँ। नेपाली तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डे भन्छन्, नेपाल नै एउटा ब्रान्ड हो, अब ब्रान्डको समस्या छैन। नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष श्रेष्ठ भन्छन्, एमआरपी तत्काल लागू गर्न सक्दैनौँ। एलडिसीबाट स्तर उन्नतिपछि औषधिको मूल्य बढ्न सक्ने महानिर्देशक बस्नेतको भनाई। काठमाडौँबाट खोसियो स्पेनको लिगलाइजेसन सेवा, अब दिल्ली धाउनु पर्ने। सुकुम्बासी बस्ती खाली गर्ने बालेन सरकारको कदमप्रति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको विरोध। खानी तथा भूवर्ग विभागद्वारा नवलपरासी हुप्सेकोट गाउँपालिका 5 धौवादीमा करिब 10 करोड मेट्रिक टन फलामको कच्चा पदार्थ रहेको प्रक्षेपण। एन्फा अध्यक्ष सहित 24 जनाको पासपोर्ट कालो सूचीमा, विदेश जानका लागि रोक लगाइयो। 10औं पीएम कप एनभीए भलिबल लिगमा पुरुषतर्फ पुलिस र रुकुम पश्चिमको लगातार तेस्रो जित। 10औं पीएम कप एनभीए भलिबल लिगमा महिलातर्फ न्यू डायमन्ड र एपीएफको विजय। एसियन बीच गेम्स महिला कबड्डीमा नेपाल सेमी फाइनलमा पराजित, काँस्य पदक भने पक्का। जब वासिङटनको सबैभन्दा ठूलो वार्षिक रात्रिभोज अराजकता र अपराध स्थलमा परिणत भयो, त्यसपछि के भए गतिविधि हेर्नुहोस् आजको समाचारमा। फक्स न्युज सर्वेक्षणमा खस्कियो ट्रम्पको लोकप्रियता, कार्यदक्षतामा 53% मतदाताको शङ्का। इरान आक्रमणले अमेरिकी अर्थतन्त्र प्रभावित, ऊर्जा सङ्कट गहिरिँदै। व्हाइट हाउस डिनर आक्रमण प्रकरणमा पक्राउ परेका 31 वर्षीय क्यालिफोर्नियाली नागरिक को हुन् हेर्नुहोस् आजको समाचारमा। अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्ना दूतलाई पाकिस्तान जानबाट रोके भने आवश्यक परे इरानले फोन गर्न सक्छ। इरानी विदेश मन्त्री अराघची पुनः पाकिस्तान फर्किने अपेक्षा। भारतीय विदेश सचिव मिश्री नेपाल आउने। गाजामा 20 वर्षपछि पहिलोपटक स्थानीय निर्वाचन, देर अल बलाहमा मात्र मतदान सीमित। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा एआईबाट स्वास्थ्य सल्लाह लिनु सही कि गलत, अनुसन्धानमा यस्तो देखियो। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 14 गते सोमबार, इस्वी सम्वत अप्रेल 27 2026। आज वैशाख शुक्ल पक्ष एकादशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। 432 पुग्यो रंगशालामा नाम दर्ता गराउने विस्थापित परिवारको संख्या सम्बन्धी प्रसङ्गबाट।
बस्तीमा डोजर चलाएपछि लाखापाखा लागेका सुकुम्बासीहरू सरकारको सम्पर्कमा आइरहेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा विवरण सङ्कलनको काम भइरहेको छ। हालसम्म 432 परिवारले विवरण दर्ता गराएका छन्। यो आइतबार साँझ 5 बजेसम्मको विवरण हो। प्रधानमन्त्री बालेन्द्र शाहले सुरक्षा बल प्रयोग गरी थापाथली, गैरीगाउँ, सिनामंगल, मनोहरा लगायतका सुकुम्बासी बस्ती भत्काएपछि डरले लाखापाखा लागेका सुकुम्बासीहरू अहिले धमाधम सम्पर्कमा आउन थालेका छन्। शनिबार बिहानबाटै सुकुम्बासी बस्ती खाली गर्न प्रहरीले माइकिङ गरेपछि उनीहरू डर र अन्यलका कारण सामान सहित विभिन्न ठाउँमा सरेका थिए। अहिले उनीहरू पनि सुकुम्बासीका रूपमा विवरण टिपाउन रङ्गशाला पुगिरहेका छन्। आफै आवास र खानपिन प्रबन्ध गर्न नसकेका परिवारको विवरण सङ्कलन गर्न सरकारले दशरथ रङ्गशालामा हेल्प डेस्क राखेको छ। त्यहाँ विवरण टिपेपछि विभिन्न 5वटा होल्डिङ सेन्टरमा उनीहरूलाई बस्ने व्यवस्था गरिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले उनीहरूको विवरण राखेका छन्। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कुनामा छुट्टा छुट्टै डेस्क राखेर काम गरिरहेका छन्। रङ्गशालामा छुट्टै डेस्क राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र खाना खुवाउने काम भइरहेको छ। यसको समन्वय काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। यसरी विवरण सङ्कलन गरिसकेपछि भूमिहीन र आवासविहीनहरूको व्यवस्थापन गर्न 5वटा होल्डिङ सेन्टरमा लगेर राखिने बागमती सभ्यता विकास परियोजनाका सामाजिक परिचालक कुमार सिमखडाले जानकारी दिनुभएको छ। आइतबार र शनिबारको तुलनामा भिडभाड धेरै बढेको छ। थापाथलीबाट विस्थापित सुकुम्बासीहरू धेरैजसो विवरण टिपाउने स्थान पुगिसकेका छन् भने सिनामंगल, गैरीगाउँ, शान्तिनगरबाट पनि आउने क्रम जारी रहेको बताइएको छ। आइतबार बिहानबाट सिनामंगल, गैरीगाउँ, शान्तिनगर क्षेत्रका बस्तीबाट आउने संख्या ह्वात्तै बढेको त्यहाँका अधिकारीहरू बताउँछन्। अहिलेसम्म विवरण टिपाएका मध्ये कुन परिवार कुन बस्तीबाट आएको भनेर छुट्याएर हेर्न बाँकी रहेको बताइएको छ। शनिबार फारम भराएका मध्ये 31 परिवारलाई किर्तिपुर पठाइसकिएको थियो। किर्तिपुरको सत्सङ्ग भवनमा सुकुम्बासी राख्न होल्डिङ सेन्टर बनाइएको छ। 31 परिवार बसेको होल्डिङ सेन्टर भरिएका कारण बाँकीलाई अन्यत्रै व्यवस्थापन गरिएको थियो। 2065 सालमा भविष्य खोज्दै काठमाडौँ छिरेका सिन्धुपाल्चोकका डम्बरबहादुर तामाङ अहिले किर्तिपुर स्थित सत्सङ्ग भवनमा आश्रय लिइरहेका छन्। थापाथली स्थित सुकुम्बासी बस्तीमा महानगरको डोजर चलेपछि उनी आफ्नो परिवारसहित त्यहाँ आइपुगेका हुन्। वर्षौंदेखि अभाव, रोग र गरिबीसँग जुधिरहेका डम्बरबहादुरको कथा सुन्दा जो कोहीका आँखा रसाउँछन्। डम्बरबहादुरको बाल्यकाल आर्थिक अभाव र गरिबीमै बित्यो। आर्थिक समस्याका कारण उनले 6-7 कक्षाभन्दा बढी पढ्न सकेनन् र कामको खोजीमा काठमाडौँ आए। काठमाडौँ आएपछि मजदुरी गरेर जीवन चलाइरहेका उनको जीवनमा भूकम्पको समयमा अर्को वज्रपात आइलाग्यो। घाँटी वरिपरि पिप जमेर वीर अस्पतालमा उपचार गराएर उनले 8 महिना औषधि खाए, तर अचानक दुवै आँखाको दृष्टि गुम्यो। डम्बरबहादुर मात्र होइन, उनको श्रीमती पनि मुटुको बिरामी छन्। घरमा 2 बालबच्चा छन्। परिवारको आम्दानीको स्रोत भनेको अरूको घरमा भाँडा माझ्नु र सरसफाई गर्नु मात्र हो। महिनाको 4-5 हजार मात्र आम्दानी थियो, त्यसैले जेनतेन घर धानिएको थियो, उनी भन्छन्। अहिले त न काम छ, न बैंक ब्यालेन्स, न 1 रुपियाँको बचत। महानगरले बस्ती हटाउँदा आफूले दुःखले किनेका सरसामान जोगाउन नपाएकोमा उनी दुखी छन्। उनले 800 रुपियाँमा किनेको खन्ने औजार, 2000 को खुकुरी, 30 मिटर कार्पेट, थाल र कराईहरू सबै डोजरले पुरिदिएको गुनासो गरेकी छन्। उनीहरूले झिक्न त झिकिदिए, तर कार्पेट राम्रो छ भन्दै पछि त्यहीँ पुरिदिए, उनले गुनासो गर्छिन्। आफ्नो बास खोसिए पनि डम्बरबहादुरले सुकुम्बासी बस्ती भत्काउनुलाई भने सही मानेका छन्। यसको कारण हो त्यहाँ हुने विकृति। उनी भन्छन्, त्यहाँ त शक्तिको पहुँच भएका एनजिओ र चर्चबाट पैसा लिने, विदेशी डोनेसन खाने र जग्गा बेचेर घर बनाएर बस्ने मान्छेहरू धेरै थिए।
तपाईँको त्यहाँ चाहिँ फेरि अब मान्छेहरू पनि अब धेरै खालको मान्छे बस्ने क्या, पार्टीको मान्छे, विभिन्न त्यो हुन्छ नि भ्रष्टाचारी, अब दुनियाँको पैसा लिनेहरू, सङ्घ संस्थाहरू आइएनजीको पैसा लिने मान्छेहरू, चर्च चलाउने भन्ने त्यहाँ चाहिँ होइन। म त जान्थिनँ नि कहिले पनि। अनि विदेशी डोनेसनहरू खाने मान्छेहरू थियो क्या त्यहाँ चाहिँ एकदम। अनि त्यो हिसाबले चाहिँ मलाई भत्काएको चाहिँ एकदम जायज पनि लागेको छ क्या।
उनी जस्ता वास्तविक गरिबले कहिल्यै केही सुविधा नपाएको तर टाठाबाठाहरूले सुकुम्बासीको नाममा रजाइँ गरेको उनको अनुभव छ। यस्तो गरी खाने भाँडो हराएकोमा म खुसी छु, तर हामी जस्ता वास्तविक मर्कामा परेकाका लागि राज्यले सोच्नुपर्छ, उनी थप्छन्। डम्बरबहादुर अहिले सरकारसँग आश मानेर बसिरहेका छन्। हामीलाई थोरै क्षतिपूर्ति दिएर वा कोठा भाडा तिरिदिए हामी अन्तै बस्न तयार छौँ, उनी भन्छन्। म त अशक्त छु, काम गर्न पनि सक्दिनँ। मलाई मेरो अवस्था अनुसारको रोजगार र आँखाको उपचार गरिदिए हुन्थ्यो भन्ने आशा छ, उनी भन्छन्। आफ्ना नानीहरूको स्कुल छुट्ने पिरले उनलाई सताइरहेको छ। अहिले सत्सङ्ग भवनमा बसाई अस्थायी छ, तर डम्बरबहादुर र उनी जस्ता 3-4 जनाको परिवारलाई स्थायी व्यवस्थापन र राज्यको संरक्षकत्वको खाँचो छ। देशको कार्यकारी पदमा पुगेको एक महिना पुग्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा गर्न नसकेको भनिएको उपत्यका नदी किनारका सुकुम्बासी बस्ती हटाउने काम सुरु गर्नुभयो। शनिबार थापाथली र सिनामंगल क्षेत्रमा बसिरहेका भूमिहीनलाई हटाएर उनीहरू बस्दै आएका घर टहरामा डोजर चलाइयो। त्यो क्रम जारी रहेको प्रधानमन्त्री कार्यालयले जानकारी दियो। दशकौंदेखि संघीय र स्थानीय सरकारले पूरा नगरेको सुकुम्बासी समस्या समाधानको बाचाका लागि बालेन सरकारले चालेको कदमले मिश्रित प्रतिक्रिया पाइरहेको छ। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर प्रधानमन्त्री बन्ने घोषणासहित संसदीय चुनाव लड्नुभएका बालेन्द्र शाह संलग्न राष्ट्रिय स्वतन्त्र पार्टीले फागुनमा भएको चुनावमा 2/3 नजिक मत ल्याएपछि एकल बहुमतको सरकार बन्यो। चैत्र 13 गते सरकारको नेतृत्व सम्हालेदेखि नै शाहले परम्परागत शासन शैलीमा फेरबदल ल्याएको नेपाल खुला विश्वविद्यालयमा शासकीय व्यवस्था अध्यापन गर्ने सहायक प्रवक्ता हरिप्रसाद ढुङ्गाना बताउनुहुन्छ। जुन तरिकाले सरकार सञ्चालन हुन्थ्यो, जुन ढाँचामा सरकारले काम गर्थ्यो, त्यसमा केही फेरबदल गर्न खोजेको देखिन्छ। एउटा नयाँ आत्मविश्वास सहित आएको देखिन्छ, उहाँले भन्नुहुन्छ। तर बालेन शाह नेतृत्वको सरकारले सबै काममा सफलता मात्रै हात पारिरहेको भने छैन। प्रधानमन्त्री आफैले छानेका दुईजना मन्त्रीबारे सार्वजनिक प्रश्न उठेपछि प्रधानमन्त्रीले उनीहरूलाई आफ्नो मन्त्री परिषदबाट नै अलग गर्नु पर्यो। आफ्नी पत्नीले लिएको नियुक्तिसँग जोडिएको एउटा विवादका कारण दीपक कुमार शाह मन्त्री बनेको 2 सातामै पदबाट हट्नु परेको थियो। सम्पत्ति विवरण सार्वजनिक भएपछि उहाँको आय र विवादास्पद व्यवसायीसँग लगानी साझेदारी देखिएको विषयमा प्रश्न उठेपछि मन्त्री बनेको 27औं दिनमा गृहमन्त्री सुदन गुरुङले पनि राजीनामा दिन बाध्य हुनुभयो। कतिपयले यसलाई प्रधानमन्त्रीको सदाचार र सुशासनको पक्षमा उभिएको कदमका रूपमा अर्थाएका छन् भने अर्का थरीले कमजोर धरातलका मन्त्रीहरू चयन गरिएको भन्दै प्रश्न पनि गरिरहेका छन्। भदौको जेनजी आन्दोलनदेखि नै कैयौं गतिविधि र बालेन रासपा एकता वार्तामा पनि सक्रिय देखिनुभएका गुरुङले गृहमन्त्री बनेको भोलिपल्टै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुभयो। प्रधानमन्त्री शाहले 100 दिनको कार्ययोजना बनाएर कतिपय नीतिगत सुधारका काम गर्ने घोषणा गर्नुभएको छ। सरकारले विश्वविद्यालय र क्याम्पसहरूमा विद्यार्थी संगठन खारेजीदेखि कर्मचारी ट्रेड युनियन खारेजसम्मका नीतिगत निर्णयहरू लिएपछि त्यसको विरोध र स्वागत दुवै भइरहेको छ। यो प्रगति उन्नतिका लागि बनेको सरकार नै होइन भन्ने यसका कामले देखाइसकेको छ। डोजर चलाएर सुकुम्बासीको रुवाबासी लगाइसकेको देख्नु भएन, पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी भन्नुहुन्छ। सरकारले यसअघि सत्तामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि आयोग बनाउनेदेखि संविधान संशोधनका लागि सुझाव दिने कार्यदल समेत गठन गरेको छ। यी दुवै संरचनाले काम थालिसकेका छन्। प्रधानमन्त्री शाहले मुख्यमन्त्री र सांसदहरूसँग अलग अलग समूहमा छलफल गरेर सुझाव लिनेदेखि फेवाताल अतिक्रमण गरेर बनाएका संरचना हटाउने जस्ता कदममा पनि अग्रसरता लिनु भएको छ। तर सरकारले ब्रिज कोर्स कक्षाहरू बन्द गर्ने सहितका कतिपय निर्णयमा भने पछाडि हट्नुपर्ने अवस्था आयो। विद्यालयहरूको भर्नाको समय र भर्ना शुल्कबारे सरकार, स्थानीय सरकार तथा विद्यालय सञ्चालक बीच मतभेद देखिएका छन्। सबै अस्पतालमा 10% बेड निशुल्क गर्ने निर्णयले स्वागत बटुलिरहे पनि कतिपयले कार्यान्वयनको पाटोमा आशंका व्यक्त गरेका छन्। काठमाडौँ उपत्यका सहित देशभर सरकारी तथा सार्वजनिक जग्गामा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने अभियान सञ्चालन गरिएको छ। सरकारले पहिलो चरणमा शनिबारदेखि काठमाडौँ उपत्यकाका विभिन्न जोखिमयुक्त क्षेत्रमा अतिक्रमित घर टहरा संरचना हटाउन सुरु गरेको हो। शनिबार काठमाडौँका थापाथली, सिनामङ्गल, गैरीगाउँ र शान्तिनगर क्षेत्रमा नदी किनारका अवैध संरचना हटाइएको थियो। त्यस्तै आइतबार नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सहितका सुरक्षा निकायको सहयोगमा सरकारी टोलीले मनोहरा नदी किनारका अतिक्रमित संरचनाहरू हटाइसकेका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त जानुका ढकालले सुरुवाती चरणमा जोखिमयुक्त क्षेत्रका बस्ती हटाइने र दोस्रो चरणमा भूमिहीनको पहिचान गरी बसोबासको उचित व्यवस्थापन गरिने बताउनु भएको छ। अतिक्रमित जमिन खाली गराउने क्रममा घरबार विहीन भएका नागरिकको प्रारम्भिक विवरण सङ्कलन गर्ने र बसोबासको व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित गोठाटार बुद्धचोक र वडा नम्बर 9 को मनोहरा टोलमा रहेका सम्पूर्ण बस्तीहरू खाली गर्न थालिएको छ। बस्तीमा रहेका भौतिक संरचना भत्काउनु पूर्व त्यहाँ रहेका नागरिकका सरसामान निकाल्न र ढुवानी गर्न सुरक्षाकर्मीहरूले सहयोग गरिरहेको देखिन्थ्यो। अतिक्रमित बस्ती खाली गर्ने क्रममा हालसम्म 214 परिवार सरकारको सम्पर्कमा आएको प्राधिकरणले जानकारी दिएको छ। यसरी सम्पर्कमा आएकाहरूलाई तत्कालका लागि विभिन्न होटलमा बसोबास र खानपानको व्यवस्था मिलाइएको छ। अभियान अन्तर्गत काठमाडौँ उपत्यका साथै रूपन्देही, नुवाकोट, पर्सा लगायत देशका विभिन्न स्थानमा अवैध रूपमा निर्माण गरिएका संरचना धमाधम हटाउन थालिएको छ। रूपन्देहीको भुटबल उपमहानगरपालिका 4 स्थित सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका घर टहराहरू हटाइएको छ। भुटबल उपमहानगरपालिकाले शनिबार नै सूचना जारी गर्दै सरकारी जग्गामा बनेका संरचना आफै हटाउन आग्रह गरेको थियो। आइतबार नै नुवाकोटको विदुर नगरपालिकाका विभिन्न स्थानमा सरकारी जग्गा कब्जा गरी निर्माण गरिएका एक दर्जन सरकारी तथा 86 निजी संरचना गल्छी रसुवागढी सडक योजनाको कार्यालयले हटाएको छ। त्यस्तै नारायणी सिंचाई तथा व्यवस्थापन कार्यालयले आइतबार पर्साको गण्डक नहरको डेलमा अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा लगायतका संरचनाहरू हटाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षा निकायको समन्वयमा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने काम गरिएको वीरगञ्ज महानगरपालिकाका प्रशासन तथा व्यवस्थापन महाशाखा प्रमुख सुनिल कुमार कर्णले जानकारी दिनुभएको छ। यता मानवाधिकार एलायन्सले सुकुम्बासी तथा भूमिहीनलाई वैकल्पिक व्यवस्था बिना हटाउनु मानवीय र मानवाधिकारको दृष्टिले उचित नभएको जनाएको छ। संगठनका अध्यक्ष विदुर सुवेदीद्वारा जारी विज्ञप्तिमा बस्तीबाट हटाएका परिवारमा देखिएको भय, असुरक्षा र अनिश्चितताले राज्य र नागरिक बीचको विश्वासलाई कमजोर बनाउने उल्लेख छ। एलायन्सले प्रभावित समुदायसँग खुला, विश्वासपूर्ण र अर्थपूर्ण संवादको सुरुवात गरी बलपूर्वक विस्थापन नगर्न आग्रह समेत गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष एवं पूर्व मन्त्री विक्रम पाण्डे वैशाख 11मा पक्राउ पर्नुभयो। 2079 सालमा शहरी विकास मन्त्री हुनुभएका पाण्डे कालिका कन्स्ट्रक्सन प्रणालीका सञ्चालक समेत हुनुहुन्छ। निर्माण क्षेत्रमा क वर्गको कम्पनीका सञ्चालक पाण्डेमाथि बोलपत्र प्रणाली नै ह्याक गरेर अरबौंको ठेक्का कब्जा गरेको आरोप छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको bolpatra.com.np नामको वेबसाइटमा अनधिकृत पहुँच बनाएर कालिका कन्स्ट्रक्सनले ठेक्काको विवरण हेरफेर गर्ने गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रारम्भिक अनुसन्धानको निष्कर्षमा देखिएको छ। ठेक्काको आर्थिक प्रस्ताव खोल्नु अगावै आर्थिक प्रस्तावको डकुमेन्ट परिवर्तन गरेर अरूले भन्दा कम मूल्यमा आर्थिक प्रस्ताव पेश गरेर ठेक्का कब्जा गर्ने गरेको भेटिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत काँकडभित्ता लौकही सडक विस्तारको काम कालिकाले पनि गरिरहेको छ। एसियाली विकास बैंकको ऋण सहयोग र नेपालको लगानीमा सो सडक 4 लेनमा विस्तार हुँदैछ। झापाको काँकडभित्तादेखि कमल गाउँपालिका स्थित केर्खासम्मको 45 किलोमिटर सडकको ठेक्का एभरकोन कालिका जेबीले लिएको छ। 10 अर्ब 6 करोडमा ठेक्का लिएर कालिका कन्स्ट्रक्सनले एभरकोनसँगको जेबीमा काम गरिरहेको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डे विक्रमका छोरा हुनुहुन्छ। हालै अध्यक्षमा निर्वाचित निकोलस कालिका कन्स्ट्रक्सनको कार्यकारी निर्देशक समेत हुनुहुन्छ। बोलपत्र प्रणाली ह्याक गरेर ठेक्का कब्जा गरेको कसुरमा निकोलसको संलग्नताबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। निर्माण व्यवसायी महासंघका उपाध्यक्ष सहदेव खड्का पनि अनुसन्धानको दायरामा रहनु भएको छ। खड्का सञ्चालक रहेको सगुन कन्स्ट्रक्सन तथा भीमेश्वर ड्रिलिङ निर्माण सेवाले केयुकेएलको ठेक्कामा मिलेमत गरेको आशंका छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको पाइप बिछ्याउने ठेक्का चिनिया कम्पनीसँगको साझेदारीमा सगुन कन्स्ट्रक्सनले दुईवटा प्याकेज लिँदै थियो। तर सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रारम्भिक छानबिनको आधारमा सीआईबीले अनुसन्धान थालेपछि केयुकेएलले केही ठेक्का रद्द गरेको छ। महासंघका उपाध्यक्ष खड्काले चैत्र 30मा तत्कालीन गृहमन्त्री सुदन गुरुङ नारायणगढ बुटबल सडक खण्ड अवलोकनमा जाँदा निर्माण व्यवसायको समस्याबारे ब्रिफिङ गर्नुभएको थियो। सगुन कन्स्ट्रक्सनले मोगलिङ नौबिसे सडक, तिलोत्तमा नगरपालिका र सैनामैना नगरपालिकामा एडिबीको ऋण सहयोगको सडकको ठेक्का लिएर काम गरिरहनु भएको छ। खड्काले अधिकांश ठेक्का रमेश शर्माको शर्मा एन्ड कम्पनीसँग जोइन्ट भेन्चरमा लिनु भएको छ। आशिष निर्माण सेवाले लिएको ठेक्काबारे पनि सीआईबीले अनुसन्धान गरिरहेको छ। आशिष निर्माण सेवाका सञ्चालक ऋषिकेश गौली काठमाडौँको पुरानो बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा स्वास्थ्य उपचार गराइरहनु भएको छ। उहाँलाई निगरानीमा राखिएको सीआईबीका एकजना अधिकृतले रातो पार्टीलाई बताएका छन्। अनुसन्धान सुरु भएपछि आशिषले पाउन लागेको केयुकेएलको 4 वर्ष बराबरको 3वटा प्याकेजको ठेक्का रद्द गरिएको छ। विवरण हेरफेर गरेर ठेक्का कब्जा गर्नेमा भीषण कन्स्ट्रक्सनको नाम पनि संलग्न देखिएको छ। वैशाख 11मा सीआईबीले भीषण कन्स्ट्रक्सन प्रणालीका सञ्चालक टङ्क कुमार श्रेष्ठलाई पक्राउ गरेको थियो। श्रेष्ठ धादिङको नीलकण्ठ नगरपालिका 3 का स्थानीय बासिन्दा हुनुहुन्छ। वन्दना भगवती निर्माण सेवाले लिएको ठेक्काबारे पनि ब्युरोले अनुसन्धान गरिरहेको छ। वन्दना भगवतीका सञ्चालक मुकेश पन्त हुनुहुन्छ। नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि समेत रहनुभएका पन्तले कम्पनीले लिएको ठेक्काबारे अनुसन्धान भइरहेको अनुसन्धानमा संलग्न सीआईबीका एकजना अधिकृतले बताएका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयको बोलपत्र प्रणालीमा अनधिकृत पहुँच राखेर ठेक्काहरूमा विवरण हेरफेर गरेको आरोपमा अहिलेसम्म 12 जनालाई पक्राउ गरिएको छ। धनकुटाको पाखरीवास नगरपालिका 5 घर भएका दिपाकर देउजा, बझाङका धरत धामी, तनहुँका सञ्जय भट्ट, काठमाडौँ 33 घर भएका भास्कर राज अर्याल, एटौना घर भएका सागर कटुवाल र सुनसरीका जीवन कुमार दास पहिलो चरणमा पक्राउ परेका थिए। त्यसपछि पूर्व मन्त्री विक्रम पाण्डे र भीषण कन्स्ट्रक्सनका सञ्चालक टङ्क कुमार श्रेष्ठ पनि पक्राउ परेका छन्। सीआईबीले चपुर निर्माण सेवाका सञ्चालक अमृत बोहरा, इन्कोन प्रणालीका सियर धनी स्वदेश पोखरेल र कल्पवृक्ष बिल्डर्स प्रणालीका सञ्चालक प्रकाश ढुङ्गानालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। ऋषिकेश गौली प्रहरीको हिरासतमा अस्पतालमा रहनु भएको छ। त्रिभुवन विश्वविद्यालयले नेपाल क्रिकेट संघ क्यान लगायत 18 संस्थालाई आफ्नो हाताभित्र रहेको जग्गा खाली गर्न 35 दिने अल्टिमेटम दिएको छ। त्रिवीले अतिक्रमित जग्गा फिर्ता ल्याउन गत 4 वैशाखमा 35 दिने अल्टिमेटम सहित सूचना निकालेको थियो। त्रिवीका एक अधिकारीले त्रिभुवन विश्वविद्यालयको जग्गा प्रयोग गरेकाहरूलाई 35 दिने अल्टिमेटम दिएर पत्राचार गरिएको जानकारी दिएका छन्। उनले भने, हाम्रो अतिक्रमित जग्गा फिर्ता ल्याउने निर्णय अन्तर्गत पत्र काटेका छौँ। 18वटा संघ संस्था र संगठनलाई 35 दिनभित्र खाली गर्न पत्र काटिएको छ। क्यानसँगको सम्झौता यही मसान्तबाट सकिँदैछ। महेन्द्र कुमार थापाको संयोजकत्वमा गठित खोजबिन समितिले किर्तिपुर परिसरभित्र र बाहिरका विभिन्न स्थानमा त्रिवीको जग्गा अतिक्रमण भएको र प्राप्त हुनुपर्ने भाडा समेत नउठेको फेला पारेको थियो। प्रतिवेदन अनुसार लेबोरेटरी माध्यमिक विद्यालय, नेपाल क्रिकेट संघ क्यान, खानेपानी बोर्ड लगायतले त्रिवीको जग्गा उपयोग गरिरहेका छन्। त्यस्तै नेपाल प्राध्यापक संघ केन्द्रीय समिति, नेपाल विश्वविद्यालय प्राध्यापक संघ केन्द्रीय समिति, किर्तिपुर नगरपालिका, सार्वजनिक शौचालय र बस पार्कहरू पनि त्रिवीको जग्गामै रहेका छन्। जसमध्ये क्यानसँगको सम्झौता यो वैशाख मसान्तमा सकिँदैछ। केही संस्थाहरूले त्रिवीसँग आवश्यक स्वीकृति नलिई जबरजस्ती संरचनाहरू निर्माण गरिरहेको समितिको ठहर रहेको छ। त्रिवी रजिस्ट्रार कार्यालयको सामान्य प्रशासन महाशाखाले नेपाल क्रिकेट संघ क्यानलाई पनि पत्र काटेको हो। महाशाखाले सबै संघ संस्था तथा संगठनलाई 35 दिनका अल्टिमेटम दिएर पत्र काटेको छ। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुन्बी लामाले अल्टिमेटममा पत्र आएको बताउनुहुन्छ। यसबारे थप बुझ्नुपर्ने उहाँको भनाइरहेको छ। खोजबिन समितिको विश्लेषण अनुसार त्रिवीका अधिकारीहरू फेरिरहँदा दाताहरूले दिएको सम्पत्तिको संरक्षणमा तदारुकता नदेखाउँदा विडम्बनापूर्ण स्थिति उत्पन्न भएको हो। प्रतिवेदनले कतिपय अवस्थामा भूमाफिया र उच्च राजनैतिक तहको संलग्नतामा विश्वविद्यालयको जग्गा दुरुपयोग भएको आरोप।
आशंका रहेको जनाएको छ। राजनैतिक नेतृत्वको मिलेमतमा अतिक्रमणकारीहरूलाई नै संरक्षण दिने गरिएको समेत प्रतिवेदनमा उल्लेख छ। त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन 2081मा किर्तिपुरमा मात्रै करिब 1000 रोपनी जग्गा अतिक्रमण भएको औल्याइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दा फाँटमा कार्यरत प्रहरी वरिष्ठ हवलदार विष्णु थापा छेत्री घुस लिएको आरोपमा पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले पोखरा महानगरपालिका 4 स्थित एक खाजा घरबाट थापालाई शनिबार पक्राउ गरेको हो। लागु औषध मुद्दाका प्रतिवादीलाई मुद्दा मिलाउन सहजीकरण गरिदिने भन्दै 50,000 रकम लिएको निवेदनका आधारमा छेत्रीलाई नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा कार्यालयका सूचना अधिकारी रामहरि शर्माले जानकारी दिनुभएको छ। सो घटनाबारे थप अनुसन्धान अगाडि बढिरहेको उहाँले जानकारी दिनुभयो। सरकारले अघिल्लो वर्षकै मनसुन र दशैंको समयमा हुने ट्राफिक जाम छल्न आपतकालीन अवस्थामा नागढुङ्गा सुरुङमार्ग सञ्चालन योजना बनाएको थियो, तर कार्यान्वयनमा भने आएन। फेरि यसपालि भने चालु आर्थिक वर्षभित्र पूर्व तयारीका सबै काम सम्पन्न गरी आगामी आर्थिक वर्षको सुरुवातदेखि नै व्यावसायिक रूपमा सुरुङमार्ग सञ्चालन तयारीमा आयोजना रहेको छ। सडक विभाग अन्तर्गतको नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाका प्रमुख सौजन्य नेपालका अनुसार वैशाख अन्तिम वा जेठ पहिलो सातादेखि परीक्षणका लागि सवारी साधन आवागमन खोल्ने तयारी छ, तर सीमित अवधि र तोकिएका सवारी साधनका लागि मात्र आवागमन खोलिनेछ। त्यसबेला जडान उपकरणहरूले काम गरे नगरेको, खटिने कर्मचारीका लागि तालिम, फायर फाइटर, एम्बुलेन्स सहितका आपतकालीन सेवाका उपकरणहरू समेत तैनात गरिनेछ। यसबीच सडक प्रयोगकर्तासँग दस्तुर लिने वा नलिने भन्ने विषय भने अझै टुङ्गो नलागेको नेपालले जानकारी दिनुभएको छ। अहिले आयोजनाको तयारी वैशाख अन्तिम वा जेठ पहिलो सातासम्म परीक्षणका रूपमा सुरुङ सञ्चालन गर्नेछ। त्यो सम्भव भयो भने हामी आर्थिक वर्ष सुरुदेखि नै यो व्यावसायिक रूपमा आयोजना सञ्चालनमा आउनेछ। अहिले धादिङतर्फको प्रवेशद्वारमा पहिरो रोकथामको काम जारी रहेको छ। त्यो काम समेत मनसुन अगाडि नै सक्ने योजना छ। आयोजनाका अनुसार युनिस एआरटी जेबीले आगामी 5 वर्षका लागि उक्त सुरुङ मार्ग सञ्चालन व्यवस्थापनको जिम्मा पाएको छ। आयोजनाले 1 अर्ब 10 करोड रुपियाँमा उक्त ठेक्का प्राप्त गरेको हो, जसअनुसार वार्षिक 22 करोड रुपियाँ बराबर भार पर्नेछ। तर आयोजना अन्तर्गत तोकिएको सडक दस्तुर सङ्कलन भने सडक बोर्डले उठाउनेछ, जुन सरकारको राजस्व खातामा जम्मा हुने रकम हो। सञ्चालन व्यवस्थापनको जिम्मा पाएको कम्पनीलाई भने सम्झौतामा तोकिए अनुसारको भुक्तानी गरिनेछ। सरकारले सुरुङ मार्गका लागि प्रयोग दस्तुर चालु आर्थिक वर्षको सुरुवातमै तोकेको थियो, जुन हालै राजपत्रमा प्रकाशित गरी सार्वजनिक गरिएको छ। नेपाली राजदूतावासको पहलमा चीनको हुवेई प्रान्तको सिचुवान सहरमा एक सुइरोमा आधारित नेपाली अर्थोडक्स ब्ल्याक टी स्वाद परीक्षण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम मार्च 24, 25 र 26 गतेसम्म सञ्चालन भइरहेको पहिलो Asia Africa black tea exchange महोत्सव अन्तर्गत आयोजना गरिएको हो। महोत्सवको उद्घाटन सत्रका अवसरमा 200 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको उपस्थितिमा नेपाली ब्ल्याक टीको विशेष स्वाद परीक्षण गरिएको थियो। चीनसहित 5 देशका चियाहरू प्रस्तुत गरिएको कार्यक्रममा नेपाली चियाको गुणस्तर उच्च रहेको भन्दै सहभागीहरूले प्रशंसा गरेका थिए। कार्यक्रममा चीन चिया उद्योग समिति association, belt and road innovative संस्था तथा चीन सरकारको संयुक्त आयोजनामा सम्पन्न भएको हो। नेपालका तर्फबाट सन् 2024मा इलाममा उत्पादन गरिएको एक सुइरो पात बिना मुनाबाट तयार गरिएको सुनौलो रङको कालो चिया प्रस्तुत गरिएको थियो। उद्घाटन सत्रमा राजदूतावासकी इकोनोमिक मिनिस्टर पार्वती अर्यालले नेपालको चिया क्षेत्रबारे विस्तृत प्रस्तुतिकरण दिँदै नेपालमा 1500 देखि 7000 मिटरसम्मको उचाइमा चिया उत्पादन हुने, अर्ग्यानिक तथा अर्थोडक्स मापदण्ड अनुसार उत्पादन गरिने र उच्च एन्टिअक्सिडेन्ट गुणका आधारमा अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाप्रति आकर्षण बढ्दै गइरहेको उहाँले जानकारी दिनुभएको छ। काठमाडौँबाट पोखरा जाँदै गरेको इभी विद्युतीय माइक्रोबस धादिङमा दुर्घटनामा परेको छ। दुर्घटनामा परी 12 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। बा 13 च 2941 नम्बरको गजुरी गाउँपालिका 6 आदमघाट नजिकै माइक्रोबस दुर्घटनामा परेको प्रहरीले जानकारी दिएको छ। सरकारले अतिक्रमित जग्गा र अव्यवस्थित बसोबास हटाइरहेका बेला त्रिभुवन विश्वविद्यालय त्रिवीले पनि आफ्नो स्वामित्वमा रहेको अतिक्रमित जग्गा खाली गर्न सम्बन्धित निकायलाई पत्राचार गरेको छ। त्रिवीको सामान्य प्रशासन महाशाखाले जग्गा अतिक्रमण गरी बसेका सङ्घ संस्था र सङ्गठनलाई 4 वैशाखमा 35 दिने सूचना जारी गरेको थियो। सोही सूचनाका आधारमा 18वटा सङ्घ संस्थालाई जग्गा खाली गर्न पत्राचार गरेको हो। त्रिवीको जग्गा 21वटा सङ्घ संस्थाले ओगटेको बताइएको छ। 35 दिनै सार्वजनिक सूचना जारी भइसकेको छ। 18वटा सङ्घ संस्था र सङ्गठनलाई पत्र काटेका छौँ, सामान्य प्रशासन महाशाखा प्रमुख राजबहादुर राईले भन्नुभएको छ। त्रिवीको 2000 भन्दा बढी रोपनी जग्गामा निजीदेखि धार्मिक सम्मका 18वटा सङ्घ संस्थाको रजाई रहेको पाइएको छ। त्रिवीको जग्गा तथा अचल सम्पत्ति छानबिन समितिको प्रतिवेदनमा 18वटा सङ्घ संस्थाले रजाई गरेको उल्लेख गरिएको छ। त्रिवीको जग्गा भोगचलन गर्ने 21 संस्थामा ल्याबोरेटरी माध्यमिक विद्यालय, राधास्वामी सत्सङ्ग व्यास नेपाल, नेपाल प्राध्यापक सङ्घ, त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ, त्रिवी कर्मचारी सङ्घ, बीपी कोइराला मेमोरियल प्लानेटोरियम, आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, नेपाल नेत्रज्योति सङ्घ, Nepal bank limited, global IME bank, Nepal प्रहरी वृत्त बल्खु कालीमाटी, महानगरीय प्रहरी वृत्त किर्तिपुर, रक्त सञ्चार केन्द्र, नेपाल क्रिकेट सङ्घ, त्रिवी कवडहल, काठमाडौँ खानेपानी बोर्ड खानेपानी ढल तथा निकास, कृषि बागवानी केन्द्र, किर्तिपुर नगरपालिका गिट्टी बालुवा डिपो, नेपाल विद्युत प्राधिकरण लगायतका संस्थाले भोगचलन गरिरहेको त्रिवीले बताएको छ।
नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेले तीन तहको सरकारबीच अधिकार बाँडफाँड हुन नसक्दा संघीयता बदनाम हुँदै गएको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रवक्ता चालिसेले यस्तो बताउनु भएको हो। तीन तहको अधिकार स्पष्ट बनाई संघीयताको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्ने उहाँले बताउनु भएको छ। संघीयता खर्चिलो, महँगो र अव्यवहारिक नभई उचित व्यवस्थापनमा ध्यान दिन नसकिएको उहाँको बुझाइरहेको छ। चालिसेले एउटा चिकित्सक वा डाक्टर खराब हुन सक्ने भए पनि चिकित्सा विज्ञान आफैमा खराब नहुने उदाहरण दिँदै केही कमजोरीका आधारमा संघीय व्यवस्थामाथि नै प्रश्न उठाउनु उचित नहुने बताउनु भएको छ। उहाँले केन्द्रीय सरकार र स्थानीय सरकारबीच शिक्षा, स्वास्थ्य लगायत आधारभूत सेवामा अधिकारको ओभरल्याप रहेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले स्थानीय सरकारले लिने अव्यवहारिक कर र सुकुम्बासी समस्या समाधानमा देखिएको ढिलासुस्तीप्रति चासो व्यक्त गर्नुभएको छ। पराजुलीले संघीय सरकारको कृषि नीतिसँग नभाजिने गरी स्थानीय तहले कर प्रणाली बढाउनु पर्नेमा जोड दिनुभयो। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहलाई स्रोत व्यवस्थापन आवश्यक भए पनि त्यो प्रभावकारी र न्यायपूर्ण हुनुपर्ने बताउनु भएको छ। सुकुम्बासी समस्याको विषयमा बोल्दै पराजुलीले विगत 37 वर्षदेखि आयोग बनाएर कार्यकर्तालाई जग्गा बाँड्ने र भोटको राजनीति गर्ने काम भइरहेको बताउनु भएको छ। सुकुम्बासी समस्या समाधान गर्न स्थानीय र संघीय सरकारबीच वास्तविक समन्वय आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। अब भोटका लागि भ्रम छर्ने नभई वास्तविक पीडितलाई न्याय दिने गरी काम अगाडि बढाउनु पर्ने उहाँको भनाइरहेको छ। रासोपाले यही 5 वर्षको कार्यकालभित्र सुशासन र समृद्धिको बलियो जग बसाल्ने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। उपनेता पराजुलीले विगतका राजनैतिक नेतृत्वले व्यवस्था परिवर्तनको ब्याज मात्रै खाएको तर अवस्था सुधारमा ध्यान नदिएको आरोप लगाउनु भएको छ। पराजुलीले पुराना दलहरूको त्याग र बलिदानको सम्मान भए पनि उनीहरूको कार्यशैलीले युवा पुस्तालाई राजनीतिमा आउन बाध्य पारेको बताउनुभयो। उहाँले राजसभा कुनै लडाईँमा नभई जनताको अभिमत र सुशासनको स्पष्ट एजेन्डासहित आएको दावी गर्नुभएको छ। उहाँले अब समृद्ध राष्ट्र निर्माणको अभिलाषा पूरा गर्ने जिम्मा अनुभवले खारिएका अग्रजहरूको सुझाव र नयाँ पुस्ताको जोशको समन्वयबाट सम्भव हुने विश्वास पनि व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माधव सापकोटाले कानुनी अस्पष्टता र तहगत बजेट दोहोरोपनाका कारण संघीयताको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सापकोटाले यस्तो बताउनु भएको हो। संविधानले सबै तहका सरकारलाई स्रोत साधन उपयोगको अधिकार दिएको भए पनि त्यसअनुसार आवश्यक कानुन नबन्दा अन्तर्विरोध उत्पन्न भएको उहाँको भनाइरहेको छ। उहाँले स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारले पूर्वाधार क्षेत्रमा एउटै प्रकृति र चरित्रको बजेट निर्माण गर्दा प्रभावकारिता घटेको टिप्पणी गर्नुभएको छ। उहाँले शिक्षा, स्वास्थ्य र कृषि जस्ता क्षेत्रमा स्थानीय सरकारको बजेट केन्द्रित हुनुपर्ने र संविधान अनुकूल कानुन निर्माणका लागि संघीय सरकारले अग्रसरता लिनुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद साजिदा सिद्दिकीले राज्य सञ्चालनमा जनताको माग र सरकारको आपूर्तिबीच सही तालमेल हुनुपर्नेमा जोड दिनुभएको छ। सांसद सिद्दिकीले संसदीय व्यवस्थामा विपक्षी दलको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै विपक्षी बलियो भए मात्रै सरकारका गलत काममा खबरदारी गर्न सकिने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफूलाई कर्णालीको आवाज र मधेसको सवाल बन्न मन लागेको भन्दै तराईका आवाजलाई सम्बोधन गर्न चाहेको बताउनु भएको छ। संघीयताको चर्चा गर्दै उहाँले काठमाडौँमा केन्द्रित सिंहदरबारलाई घर घरमा पुर्याइएको र यसले न्याय पाउन सहज भएको दावी गर्नुभएको छ। संविधान संशोधनका चर्चाका बीच उहाँले सुन्दरताको नाममा संविधान र ऐन कानुनमा जथाभावी छेडखानी गर्न नपाइने चेतावनी समेत दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारलाई संसदबाट नभागेर विधायकी प्रक्रिया मार्फत जनताको समस्या समाधान गर्न आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै शाहीले यस्तो बताउनु भएको हो। सरकारले कानुन निर्माण भन्दा अध्यादेश मार्फत शासन चलाउने प्रयास गरे गम्भीर राजनैतिक परिणाम भोग्नुपर्ने चेतावनी दिनुभएको छ। प्रवक्ता शाहीले संसद जनताको आवाज बोल्ने थलो र सरकार त्यसको कार्यान्वयन गर्ने संयन्त्र भएको उल्लेख गर्दै सरकार बलियो हुँदा संसदको आवश्यकता अझ बढी हुने बताउनु भएको छ। उहाँले सुकुम्बासी समस्या, भूमि सुधार ऐनको अड्किएको अवस्था तथा भूमि व्यवस्थापन जस्ता विषय संसदबाटै कानुन बनाएर समाधान खोज्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले अन्तर सरकारी समन्वयको अभावका कारण संघ सरकारले गर्ने कतिपय निर्णयहरू प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्ने नगरेको भन्दै यस विषयमा सरकार गम्भीर हुनुपर्ने उहाँको धारणा रहेको छ। अस्थायी शिक्षक तथा विद्यालय कर्मचारीहरूले आफूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोष तत्काल आबद्ध गर्न सरकारसँग माग गरेका छन्। नेपाल अस्थायी शिक्षक तथा कर्मचारी महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी उक्त माग गरेको हो। आफूहरूको पेसागत निरन्तरता सुनिश्चित हुने गरी सामाजिक सुरक्षा कोषमा तत्काल आबद्ध गराउन सरकारलाई दबाब दिनु परेको महासंघका केन्द्रीय तदर्थ समितिका सदस्य शङ्कर जीसीले जानकारी दिनुभएको छ। उहाँले उमेर पुगी र स्वैच्छिक अवकाशबाट जान चाहने अस्थायी शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई सम्मानजनक ढंगले गोल्डेन ह्यान्डसेक उपलब्ध गराउन पनि सरकारसँग माग गर्नुभएको छ। महासंघले आफूहरूको माग सम्बोधन हुने गरी शिक्षा सम्बन्धी ऐन तथा नियमावली संशोधन गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारले स्थानीय तह र प्रदेश सरकार तहका गतिविधि संघीयता, शासन प्रणाली र लोकतन्त्रलाई सुदृढ गर्ने दिशामा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता परियारले यस्तो बताउनु भएको हो। उहाँले संघीयतालाई बलियो बनाउन संविधानले प्रत्याभूत गरेका अधिकार तल्लो तहमा पठाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले संघीयताबारे केहीले गैर जिम्मेवार टिप्पणी गरेको उल्लेख गर्दै संघीयता हलुका विषय नभएको बताउनुभयो। संविधानले समानुपातिक शासन प्रणाली अवलम्बन गरेको भए पनि त्यसको प्रभावकारी कार्यान्वयन गर्न नसकेको उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले होस्टेल सञ्चालन व्यवस्थापन कार्यविधि 2080 जारी गरेसँगै महानगरभित्रका सबै होस्टेलहरूलाई नियमन र अभिलेखीकरणको दायरामा ल्याउन सुरु गरिएको छ। महानगरपालिकाको शिक्षा विभागका शिक्षा अधिकृत केशव गेवालीका अनुसार महानगरपालिकाभर अहिले 5वटा अनुगमन उपसमितिहरू सक्रिय छन्, जसमा वडा कार्यालय र व्यवसायी सङ्घका प्रतिनिधिहरू पनि सहभागी छन्। महानगरले मुख्यतया 6वटा महत्त्वपूर्ण पाटाहरूमा केन्द्रित रहेर अनुगमन गरिरहेको छ। प्रशासनिक अवस्था, भौतिक पूर्वाधार, आर्थिक पारदर्शिता, खाद्यान्नको गुणस्तर, अभिलेखीकरण, विद्यार्थी कल्याणबारे अनुगमन गरिएको उहाँले बताउनुभयो। आफूहरूको मुख्य उद्देश्य होस्टेल बन्द गर्ने भन्दा पनि सुधार गर्ने भएको र व्यवसायीहरूलाई क्रमिक रूपमा सुध्रिने मौका दिइने उहाँले बताउनुभयो। अनुगमनका क्रममा कतिपय होस्टेलहरू महानगरमा दर्ता नै नभई सञ्चालन भएको भेटिएका छन् भने कतिपयमा न्यूनतम पूर्वाधारको समेत अभाव देखिएको छ। महानगरले कमजोरी देखिएका होस्टेलहरूलाई निश्चित समय सीमा तोकेर सुधार गर्न निर्देशन दिएको छ। यदि दिएका सुझावहरू कार्यान्वयन नभएमा कार्यविधि अनुसार कडा कारवाही र होस्टेल नै बन्द गर्ने प्रक्रिया अगाडि बढाइने उहाँले बताउनु भएको छ। उहाँले व्यवसायीहरूको हक हित प्रवर्धन गर्दै मर्यादित व्यवसायको वातावरण सिर्जना गर्ने महानगरको दृढता रहेको समेत व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिका वडा नम्बर 29का वडा अध्यक्ष अनिल कुमार श्रेष्ठले अनामनगर क्षेत्रका होस्टेलहरूको स्थलगत निरीक्षण गर्दै व्यवसायीहरूलाई स्वास्थ्य र सरसफाइमा विशेष ध्यान केन्द्रित गर्न निर्देशन दिनुभएको छ। अनुगमनका क्रममा उहाँले होस्टेल व्यवसाय केवल पैसा कमाउने माध्यम मात्रै नभई एक संवेदनशील सेवामूलक क्षेत्र भएको स्पष्ट पार्दै होस्टेल सञ्चालकहरूमा सामान्य स्वास्थ्य सम्बन्धी ज्ञान अनिवार्य रहेको पनि बताउनुभयो। नेकपा एमाले पार्टी अनुशासन उल्लङ्घन गर्ने र निर्वाचनका बेला अन्तर्घात गर्ने नेता कार्यकर्तामाथि कडा कारवाही गर्ने प्रक्रिया सुरु गरेको छ। वैशाख 10 गते सातै प्रदेशका अध्यक्षहरू सम्मिलित समन्वय तथा परामर्श समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकको निर्णय अनुसार महासचिव शङ्कर पोखरेलले तल्लो तहका कमिटीहरूलाई 8 बुँदे निर्देशन पठाउँदै पार्टी हित विपरीत काम गर्नेहरूको विवरण सङ्कलन गर्न निर्देशन दिनुभएको छ। एमाले निर्वाचनमा घोषित रूपमै विपक्षी दलका उम्मेद्वारलाई सघाउने सदस्यहरूलाई कारवाहीको दायरामा ल्याउने भएको छ। महासचिव पोखरेलद्वारा हस्तान्तरण गरिएको निर्देशनमा भनिएको छ। अनुशासनको आधारमा मातहत कमिटीहरूबाट कारवाहीमा परेका र निर्वाचनमा घोषित रूपमा अर्को पार्टीलाई सघाएका सदस्यहरूको बारेमा आवश्यक निर्णय लिइनेछ। पार्टीले आफ्नो संगठनात्मक अभिलेखलाई चुस्त बनाउन सदस्यता सफाई अभियान पनि चलाउने भएको छ, जस अन्तर्गत मृत्यु भइसकेका सदस्यहरू, पार्टी छोडेको सार्वजनिक घोषणा गरेका व्यक्तिहरू, साथै एमाले सँगै अन्य राजनीतिक दलमा पनि सदस्यता रहेका दोहोरो व्यक्तिहरूको सदस्यता हटाउने निर्णय गरेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद टेकबहादुर शाक्यले मुलुकमा रहेको विगत 35 वर्षदेखिको बेथितिलाई सुधार्ने गतिमा रासपा अगाडि बढेको बताउनु भएको छ। नेपाल राष्ट्रिय व्यवसाय महासंघको 8औं वार्षिक साधारण सभामा बोल्दै शाक्यले पुराना दलले देशमा सिर्जना गरेको बेथितिलाई 2/3 बहुमत नजिकको सरकारले हटाउन चाहिरहेको बताउनुभयो। उहाँले मुलुकमा सुशासन स्थापना गराउन सरकार र संसदबाट महत्त्वपूर्ण भूमिका खेलिने पनि बताउनुभयो। शाक्यले बजारमा पारदर्शिता अभाव रहेको सन्दर्भमा एमआरपी अधिकतम खुद्रा मूल्य प्रणाली लागू गर्ने कदम सकारात्मक रहेको बताउनु भएको छ। शाक्यले साना तथा मझौला व्यवसायहरू हटाउने वा विस्थापित हुने आशंका केवल भ्रम मात्र भएको भन्दै सरकार तथ्य अध्ययन र सुझावका आधारमा मात्र नीति निर्माण गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल विकासशील देशतर्फ उन्मुख भइरहेको र आर्थिक स्तर उकास्ने दिशामा सरकार गम्भीर रहेको पनि उहाँले बताउनुभयो। नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डेले नेपाल आफैमा एउटा ब्रान्ड भएको बताउँदै यसै अनुसार ब्रान्डिङ गर्नुपर्ने बताउनु भएको छ। विश्व बौद्धिक सम्पत्ति दिवसका अवसरमा राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै पाण्डेले नेपालमा ब्रान्डको समस्या नरहेको बताउनु भएको हो। उहाँका अनुसार नेपालमा स्थानीय नामहरू नै ब्रान्डका रूपमा स्थापित हुन सक्छन्। नेपाल देश नै ब्रान्ड हो। बाजुरा, सोनाम, लिखुखोला वा मुक्तिनाथ जुनसुकै नाम राखे पनि ती आफैमा ब्रान्ड बन्ने उहाँको भनाइरहेको छ। उहाँले नेपाली बजारलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन र पहिचान स्थापित गर्न बौद्धिक सम्पत्ति अधिकारको कार्यान्वयन अनिवार्य रहेको बताउनुभयो। तयारी पोसाक लगायतका नेपाली उत्पादनमा भइरहेको कपी गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै पाण्डेले मौलिक ब्रान्डिङको आवश्यकता औँल्याउनु भएको छ। नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठले वर्तमान आर्थिक संरचना र कर प्रणालीका आधारमा अधिकतम खुद्रा मूल्य एमआरपी लागू गर्न निजी क्षेत्र असक्षम रहेको बताउनु भएको छ। महासंघको 8औं वार्षिक साधारण सभालाई आइतबार सम्बोधन गर्दै उहाँले एमआरपी तत्काल कार्यान्वयन गर्न नसक्ने बताउनु भएको हो। उहाँले नेपालमा एमआरपीको व्यवहारिकतामाथि पनि प्रश्न उठाउनु भएको छ। सानो अर्थतन्त्र भएको देशमा एमआरपी कति आवश्यक छ र त्यसलाई कार्यान्वयन गर्न कति सक्षम छौँ भन्ने विषय सरकारले स्पष्ट रूपमा बुझ्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले सरकारले एमआरपी सम्बन्धी नीति अध्ययन र सरकारवालासँग समन्वय गरेर ल्याएको हो कि हचुवाको भरमा लागू गर्न खोजिएको हो भन्दै स्पष्ट नभएको बताउनुभयो। महासंघ एमआरपीको सैद्धान्तिक विरोधी नभए पनि कार्यान्वयनका सम्भावनाबारे गम्भीर छलफल आवश्यक रहेको उहाँको भनाइरहेको छ।
उद्योग विभागका महानिर्देशक जितेन्द्र बस्नेतले नेपाल अल्प विकसित मुलुकबाट विकसित मुलुकमा स्तर उन्नति भएपछि औषधि र खोपको मूल्यमा उल्लेख्य वृद्धि हुन सक्ने खतरा रहेको बताउनु भएको छ। विश्व बौद्धिक सम्पत्ति दिवसका अवसरमा राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले एलडीसी ग्रेजुएसन पछि नेपालले अन्तर्राष्ट्रिय बजारमा पाउँदै आएका विभिन्न छुट र सुविधाहरू कटौती हुने भन्दै उहाँले यसले विशेष गरी औषधि उत्पादन क्षेत्रमा ठूलो प्रभाव पर्ने बताउनु भएको छ। महानिर्देशक बस्नेतका अनुसार नेपाल हाल अल्पविकसित राष्ट्रको सूचीमा रहेकाले औषधि र खोप उत्पादन गर्दा बौद्धिक सम्पत्तिको प्याटेन्ट अधिकार नलिकनै उत्पादन गर्न पाउने विशेष सुविधा उपयोग गरिरहेको छ। तर स्तर उन्नति भएपछि नेपालले प्याटेन्ट अधिकार भएका कम्पनीहरूलाई रोयल्टी तिर्नुपर्ने हुन्छ। यसले गर्दा नेपालमै उत्पादन भइरहेका औषधिको मूल्य स्वाट्टै बढ्न सक्ने अवस्था रहने उहाँको भनाइरहेको छ। उहाँले औषधि र खोपको मूल्य बढ्दा निजी क्षेत्र र औषधि व्यवसायमा संलग्न उद्योगीहरूलाई प्रत्यक्ष असर पुर्याउने बताउनु भएको छ। व्यापारिक सहुलियतहरू हट्दा र उत्पादन लागत बढ्दा हालको कर प्रणालीमा समेत परिवर्तन ल्याउनु पर्ने स्थिति आउने बताउँदै उहाँले नेपालले भारत र अन्य तेस्रो मुलुकसँगको व्यापारमा पाउँदै आएका सुविधाहरू पनि एलडीसी ग्रेजुएसन पछि नपाउने स्थिति रहने बताउनु भएको छ। स्पेनमा बसोबास गर्दै आएका नेपालीले स्थायी बसोबास प्रक्रियाका लागि एक्स्ट्रा अर्डिनरी रेगुलेसनमा आवेदन दिन समस्या झेल्नुपर्ने भएको छ। गैर कानुनी आप्रवासीलाई कानुनी बसोबासको अनुमति दिनका लागि प्रक्रिया सुरु गरेकै समयमा काठमाडौँ स्थित स्पेनको महावाणिज्य दूतावासले गर्दै आएको कागजात कानुनीकरण गर्ने काम नयाँ दिल्ली सरेको हो। 32 पुतली स्थित महावाणिज्य दूतावास अनुसार अब त्यो काम नयाँ दिल्ली स्थित स्पेनी दूतावासले हेर्नेछ। स्पेनको आप्रवासन तथा गृह मन्त्रालयको वेबसाइटका अनुसार यो कार्यक्रममा आवेदन दिन कम्तीमा 11वटा प्रमाणित कागजात पेश गर्नुपर्ने हुन्छ। त्यो मध्ये वैवाहिक अवस्था तथा अपराध नगरेको, गैर कानुनी काम गरी दोषी ठहर नभएको भन्ने दुईवटा रहेका छन्। अपराधमा संलग्न भए नभएको बारे नेपाल प्रहरीले एउटा रिपोर्ट जारी गर्छ। प्रहरीले दिएको रिपोर्ट सहितका अरू कागजातहरू सम्बन्धित देशको स्पेनी नियोगले लिगलाइजेसन गरेपछि मात्र लिखित आवेदनको काम पूरा हुन्छ। प्रक्रिया पूरा गरेका आवेदकहरूसँग काठमाडौँ स्थित स्पेनी नियोग मार्फत नयाँ दिल्ली स्थित कन्सुलर कार्यालयका प्रमुखले आवेदकसँग भिडियो कल मार्फत अन्तर्वार्ता लिने गरेका थिए। काठमाडौँबाट हुँदै आएको यो सेवा पछिल्लो समय बन्द गरिएको हो। अब कागजात बोकेर निवेदन दिन दिल्ली जानुपर्ने, अन्तर्वार्ता पनि उही हुने भएको छ। नेपाली कागजातमा भएका हस्ताक्षरलाई लिगलाइजेसन गर्ने अधिकार र जिम्मेवारी तत्काल अर्को सूचना नआएसम्मका लागि खारेज गरिएको छ, नेपाल स्थित स्पेनी महावाणिज्य दूतावासले भनेको छ। सुकुम्बासी बस्ती खाली गराउने सरकारको अभियान विरुद्ध उत्रिनुभएका श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राईले एक पूर्व सचिवलाई ढेडुमुखे भन्दै गाली गर्नुभएको छ। सामाजिक सञ्जालमा भाइरल पूर्व सचिव भीम उपाध्यायलाई उहाँले ढेडुमुखे भन्दै अपशब्दमा गाली गर्नुभएको हो। उपाध्यायले फेसबुकमा एउटा पोस्ट सेयर गर्दै लेख्नु भएको थियो, मर्दले यसरी काम गर्छ, नामर्दहरू यसरी रुन्छन्। उहाँको पोस्टमा पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली र हर्कराज राईले रोइरहेको देखाइएको एआई सिर्जित एउटा तस्बिर पनि थियो। तस्बिरमाथि लेखिएको थियो, सुकुम्बासीको नाममा चल्ने राजनीतिको पसल बन्द भएपछि। यो पोस्टमा प्रतिक्रिया जनाउँदै राईले उपाध्यायलाई ढेडुमुखे भन्नुभएको छ। उहाँले लेख्नु भएको छ, तँलाई के थाहा छ गरिबको पीडा, मेलम्चीको घोटालामा मुछिएको ढेडुमुखे भन्दै उहाँले लेख्नु भएको छ। उक्त जवाफमा हर्कराज राईलाई निकै गाली आएको छ। सांसदको भाषा यस्तो हुन्छ भन्दै धेरैले चर्को आलोचना गरेका छन्। पूर्व सचिव उपाध्यायले भने कुनै जवाब फर्काइसक्नु भएको छैन। राईले आफ्नो फेसबुक पेजमा सुकुम्बासी बस्ती हटाउने सरकारको कदमलाई लिएर धारावाहिक रूपमा स्टाटस पोस्ट गर्दै विरोध जनाउनु भएको छ। आइतबार मात्रै उहाँले दर्जनौं पोस्ट गरिसक्नु भएको छ। एउटा पोस्टमा उहाँले लेख्नु भएको छ, यो सरकारलाई म त्यो दिन धन्यवाद दिनेछु जुन दिन महाकाली सीमामा नदीलाई च्यापेर भारतले आफूखुसी बनाइएको बाँध रोकेर देखाउँछ। एक त्यो जाबो गरिबको झोपडी भत्काएर बहादुर सम्झनु र सानो बालकसँग लडेर मैले जिते भन्नु एउटै हो। खानी तथा भूवर्ग विभागले नवलपरासी बर्दघाट सुस्ता पूर्व हुप्सेकोट गाउँपालिका 5 स्थित धौवादीमा करिब 10 करोड मेट्रिक टन फलामको कच्चा पदार्थ धाउ रहेको प्रक्षेपण गरेको छ। विभागका विज्ञले विभिन्न चरणमा गरेको अध्ययन तथा अनुसन्धानबाट स्थानीय नाम्जाकोटदेखि धौवादी क्षेत्रसम्म फैलिएको करिब 10 किलोमिटर भूभागमा फलामको ब्लेड पाइएको हो। फलामको व्यावहारिक उत्पादन गर्ने उद्देश्यले धौवादी फलाम कम्पनी लिमिटेड स्थापना गरिएको छ। कम्पनीले फलाम भण्डारणको थप अनुसन्धान गरिरहेको जनाएको छ। करिब 41 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको उक्त फलाम खानीबाट 60 वर्षसम्म दैनिक 1500 टन फलाम उत्पादन गर्ने क्षमता रहेको कम्पनीका निर्देशक शैलेश कुमार थापाले जानकारी दिनुभएको छ। परियोजनाबाट वार्षिक 5 लाख टन फलाम जन्य वस्तु उत्पादन गर्न सकिने भन्दै उहाँले त्यसले देशले मागेको करिब 25% आयात प्रतिस्थापन गर्ने बताउनु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्बाङ सहित 24 जनाको पासपोर्ट कालो सूचीमा परेको छ। अध्यागमन विभागका अनुसार शुक्रबार एन्फाका 24 जनाको पासपोर्ट कालो सूचीमा राख्न निवेदन प्राप्त भएको र त्यही अनुसार कालो सूचीमा राखिएको छ। यसअघि राष्ट्रिय खेलकुद परिषदले एन्फाको विषयमा छानबिन गर्नका लागि कार्यकारी सदस्य कमल भट्टराईको संयोजकत्वमा 3 सदस्यीय छानबिन उपसमिति गठन गरेको थियो। सोही समितिले आर्थिक विषयमा छानबिन गर्न भन्दै नेम्बाङ सहितका पदाधिकारीको पासपोर्ट कालो सूचीमा राख्न पत्रचार गरेको खेलकुद परिषद स्रोतको भनाइरहेको छ। उक्त पत्र युवा तथा खेलकुद मन्त्रालय हुँदै गृह मन्त्रालय पुगेको थियो। त्यसपछि गृह मन्त्रालयबाट अध्यागमन पत्र पुगेपछि एन्फाका पदाधिकारीको पासपोर्ट कालो सूचीमा राखिएको छ। एन्फाका पदाधिकारीहरूको पासपोर्ट कालो सूचीमा राखिएको छ। उनीहरूलाई विदेश जान नदिनु भनेर पत्र आएको हो। केही गरी कालो सूचीमा रहेका व्यक्ति विदेश जान खोजेमा सम्बन्धित निकायलाई अध्यागमनले जानकारी गराउँछ, अध्यागमन स्रोतले भनेको छ। पछिल्लो समय खेलकुद परिषद र एन्फाबीच विवाद चर्केको छ। आफ्नो निर्देशन विपरीत निर्वाचन गर्न लागेको भन्दै एन्फामाथि खेलकुद परिषदले 3 महिनाको निलम्बन गरेको थियो। साथै एन्फामा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरीको विषयमा खेलकुद मन्त्रालयमा पत्र प्राप्त भएका थिए। त्यसपछि राष्ट्रिय खेलकुद परिषदले छानबिनका लागि उपसमिति गठन गरेको थियो। उक्त समितिले नै आर्थिक विषयमा छानबिन गर्नुपर्ने भन्दै एन्फा पदाधिकारीको पासपोर्ट कालो सूचीमा राख्दै विदेश जान नदिने भनेको हो। विभागीय टोली नेपाल पुलिस क्लब र रुकुम पश्चिम भलिबल क्लबले रेडबुल 10औं PM cup NBA महिला तथा पुरुष भलिबल लिग 2083मा लगातार तेस्रो जित हात पारेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा आइतबार भएको पुरुषतर्फको खेलमा नेपाल पुलिस क्लबले बुढा नीलकण्ठ भलिबल क्लबलाई सोझो सेटमा पराजित गरेको हो। पुलिसले बुढा नीलकण्ठ भलिबल क्लबलाई 25-22, 25-17, 25-18ले पराजित गरेको हो। पुलिस 9 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। लगातार तेस्रो हार बेहोरेको बुढा नीलकण्ठ भने अङ्कविहीन रहेको छ। त्यस्तै पुरुषतर्फ रुकुम पश्चिम भलिबल क्लबले पनि खेमजी युवा क्लबलाई सोझो सेटमै पराजित गर्यो। रुकुम पश्चिमले खेमजी युवा क्लबलाई 25-22, 25-18, 26-24ले पराजित गरेको हो। रुकुम पश्चिमले पनि 3 खेलबाट 9 अङ्क जोडेको छ। खिल्जीको भने यो लगातार तेस्रो हार हो र अङ्कविहीन अवस्थामा रहेको छ। New diamond youth sports club र विभागीय टोली नेपाल एपीएफ क्लब रेडबुल 10औं PM cup NBA महिला तथा पुरुष भलिबल लिग 2083को महिलातर्फको जित हासिल पारेका छन्। महिलातर्फ न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले लगातार तेस्रो जित हात पार्दा एपीएफको भने यो दोस्रो जित रहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कबड हलमा भएको खेलमा न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई 25-18, 25-16, 25-19ले पराजित गरेको हो। यसअघि न्यू डायमन्डले सुदूरपश्चिम र एभरेस्ट भलिबल क्लबलाई पराजित गरेको थियो। लगातार 3 जितबाट 9 अङ्क जोडेको न्यू डायमन्ड महिलातर्फ अङ्क तालिकामा शीर्ष स्थानमा रहेको छ। न्यू डायमन्डले अब एपीएफ र पुलिस क्लबसँग खेल्न बाँकी रहेको छ। त्यस्तै एपीएफले सुदूरपश्चिमलाई 25-17, 25-10 र 25-9 को सोझो सेटमा पराजित गर्दै दोस्रो जित हासिल गरेको छ। एपीएफले त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको थियो भने एभरेस्ट भलिबल क्लबसँग पराजित भएको थियो। अब एपीएफले न्यू डायमन्ड र नेपाल पुलिस क्लबसँग खेल्न बाँकी छ। चीनको सान्यामा भइरहेको छैटौं एसियन बीच गेम्स 2026मा महिला कबड्डीमा नेपाल सेमी फाइनलमा श्रीलङ्कासँग पराजित भएको छ। आइतबार भएको सेमी फाइनलमा नेपाल श्रीलङ्कासँग 46-43 अङ्कले पराजित भएको हो। फाइनल पुग्न असफल भएको नेपालको काँस्य पदक भने पक्का भएको नेपाली टोलीका सेफ्टी मिसन रामकृष्ण श्रेष्ठले जानकारी दिनुभएको छ। बालुवामा एकै दिन दुई खेल खेल्दा कठिन भएको उहाँले जानकारी दिनुभयो। समूह बीमा रहेको नेपालले आफ्नो समूहको 3वटै खेल जितेर समूह विजेता बन्दै सेमी फाइनल पुगेको थियो। तर श्रीलङ्का भने 3 टोली मात्र रहेको समूह एबाट उपविजेता बन्दै सेमी फाइनल पुगेको हो। अखिल नेपाल कबड्डी संघका महासचिव अरविन्द झाले नेपालले एकै दिन दुई खेल खेल्दा कठिन भएकाले श्रीलङ्काले 2 दिन रेस्ट पाएर खेल खेल्दा सहज भएको बताएका छन्। झाले नेपालले सबै खेल प्रतिस्पर्धात्मक भएको र हरेक दिन खेल्दा अरू विकल्प नभएको बताएका छन्। नेपाल महिला कबड्डीले पछिल्लो समय अन्तर्राष्ट्रिय क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरिरहेको र नतिजा पनि आइरहेको उनले बताएका छन्। शनिबार राति करिब 8:30 बजे स्थानीय समयअनुसार वासिङटन हिल्टनको विशाल बलरुमको मञ्चमा राष्ट्रपति डोनाल्ड ट्रम्प र प्रथम महिला मेलानिया ट्रम्प साँझका प्रस्तुतासँग रमाइरहेका थिए। त्यही बेला बाहिर एक व्यक्ति बन्दुक बोकेर सुरक्षा जाँच बिन्दु पार गर्दै दौडिरहेको र पछ्याइरहेका सुरक्षा अधिकारीहरूसँग गोली हानाहान भएको सुरक्षा दृश्यमा देख्न सकिन्छ। केही सेकेन्डमै सिक्रेट सर्भिसले आक्रमणकारीलाई बलरुमसम्म पुग्न नदिँदै नियन्त्रणमा लियो। त्यहाँ राष्ट्रपति ट्रम्प, प्रशासनका अधिकारी, कंग्रेस सदस्य तथा चर्चित पत्रकार र सम्पादकहरू वार्षिक व्हाइट हाउस संवाददाता डिनरमा उपस्थित भएका थिए। भित्र पाहुनाहरू खाना खान बसिरहेका बेला बाहिरबाट लगातार कड्किने आवाज आएपछि कुराकानी एकाएक रोकियो। सुरुमा कोहीले के भएको बुझ्न सकेनन्। राष्ट्रपति ट्रम्पले पछि आफूले सुरुमा भाँडाकुँडा खसेको आवाज ठानेको बताउँछन्। तर धेरै सशस्त्र सुरक्षा अधिकारीहरू हलभित्रै छिर्दै भुइँमा बस भन्दै कराएपछि गम्भीर घटना भएको स्पष्ट भयो। पाहुना र होटल कर्मचारी कुर्ची र टेबल मुनि लुके। मुख्य टेबल तुरुन्तै खाली गरियो। उपराष्ट्रपति जेडी भान्सलाई हटाइयो। सुरक्षा अधिकारीहरूले राष्ट्रपतिलाई घेरेर सुरक्षित कोठातर्फ लगे। त्यसक्रममा ट्रम्प केही बेर लडे झैँ देखिएका थिए। प्रथम महिला मेलानियालाई पनि सुरक्षित स्थानमै लगियो। हलबाट बाहिर निस्किएका केही पाहुना जोखिममा परे। पत्रकार वोल्फ विट्जरले आफू नजिकै गोली चलेको सुनेको र एक प्रहरी अधिकारीले आफूलाई भुइँमा ढालेर जोगाएको बताएका छन्। गोलीको आवाज अत्यन्तै डरलाग्दो थियो, हामी सबै तर्स्यौं, उनले भने। उनी पछि अरूसँगै शौचालयभित्रै लुकेर बसेका थिए। हतारमा उनले एक जुत्ता समेत गुमाए। अधिकारीका अनुसार आक्रमणकारीसँग सटगन, पिस्तोल र धेरै चक्कुहरू थिए। गोली हानाहानमा एक सिक्रेट सर्भिस अधिकारी घाइते भयो भने बुलेट प्रुफ ज्याकेटका कारण सुरक्षित रहे। संदिग्धलाई लस एन्जलस आसपासका 31 वर्षीय कोल टमस एलेनका रूपमा पहिचान गरिएको छ। उनी शिक्षक र भिडियो लेख विकासकर्ता रहेको बताइएको छ। अधिकारीहरूका अनुसार उनी होटलमा दर्ता गरिएका पाहुना थिए र एक्लैले आक्रमण गरेको देखिन्छ। पछि ट्रम्पले सामाजिक सञ्जालमा सुरक्षा दृश्य सार्वजनिक गरे, जसमा संदिग्धलाई नियन्त्रणमा लिएको देखिन्छ। बलरुमभित्र मानिसहरू कुर्सीमुनि लुके। कतिपयले मोबाइल निकालेर दृश्य कैद गर्न थाले। मन्त्रीहरूलाई उनीहरूको सुरक्षाकर्मीले हतारमा बाहिर निकाले। रेडियोमा गोली चलेको छ भन्ने आवाज सुनियो। अधिकारीहरूले कोठाभरि खोज तलास गर्दै उच्च अधिकारीहरूलाई निकालिरहेको देखिन्थे। राष्ट्रपति उत्तराधिकारी श्रेणीका धेरै व्यक्ति एउटै स्थानमा भएकाले चिन्ता बढेको थियो। पछि अधिकारीहरू बाहिरिएपछि पाहुनाहरू बिस्तारै उठ्न थाले। धेरैले समाचार कक्ष र परिवारलाई फोन गर्ने प्रयास गरे। उक्त कार्यक्रम व्हाइट हाउसबाट करिब 1.5 माइल टाढाको वासिङटन हिल्टनमा हुने गर्छ, जहाँ 1981मा राष्ट्रपति रोनाल्ड रेगनमाथि हत्या प्रयास भएको थियो। घटनापछि कार्यक्रम जारी रहने या अन्त्य हुने अन्यल थियो। केभियर, स्टेक र लबस्टर परिकार अझै बाँड्ने घोषणा पनि गरिएको थियो। ट्रम्प र संवाददाता संघका अध्यक्ष बीजिया ज्याङले कार्यक्रम जारी राख्न चाहेका थिए, तर सुरक्षाले अनुमति दिएन। म बस्न चाहन्थे, तर सुरक्षा प्रोटोकल यही हो, ट्रम्पले पछि भने। लगभग एक घण्टापछि ट्रम्प व्हाइट हाउस फर्केर पत्रकार सम्मेलन गर्न पुगे। उनी उपराष्ट्रपति भान्स र कानुन कार्यान्वयन अधिकारीसँगै देखिएका थिए। यता मेलानिया ट्रम्प पनि घटनाबाट आघातमा परेको ट्रम्पले बताएका छन्। उनका लागि यो निकै पीडादायक अनुभव थियो, उनले भने। पछि मेलानियालाई यसबारे टिप्पणी गर्न सोधिए पनि उनले कुनै प्रतिक्रिया नजनाएको बताइएको छ। अमेरिकाका 56% मतदाताले ट्रम्प प्रशासन संघीय सरकार सञ्चालन गर्न सक्षम नरहेको बताएका छन्। यस्तो मत दिनेहरूमा 70% स्वतन्त्र मतदाता र 40% रिपब्लिकन मतदाता रहेको फक्स न्युजले जनाएको छ। सर्वेक्षणमा 43% मतदाताले व्हाइट हाउसले प्रभावकारी रूपमा सरकार सञ्चालन गरिरहेको विश्वास व्यक्त गरेका छन्। यद्यपि सर्वेक्षणको निष्कर्ष सन् 2015को ओबामा प्रशासन र सन् 2022को बाइडेन प्रशासनको लोकप्रियताको हाराहारीमा रहेको बताइएको छ। सर्वेक्षणकर्ता डारन सका अनुसार मतदाताहरू प्राय सबै राष्ट्रपतिप्रति आलोचनात्मक हुने प्रवृत्ति राख्छन्। प्रमुख नीतिगत मुद्दाहरूमा ट्रम्पका अधिकांश नीतिहरूले नकारात्मक रेटिङ पाएका छन्। यद्यपि सीमा सुरक्षाको मुद्दामा भने उनलाई बहुमतको समर्थन प्राप्त भएको देखिएको छ। सीमा सुरक्षामा 53% समर्थन र 47% विरोध रहेको छ। अध्यागमन मुद्दामा 46% समर्थन र 54% विरोध रहेको छ। चीन नीतिमा 42% समर्थन र 57% विरोध देखिएको छ भने परराष्ट्र नीतिमा 40% समर्थन र 60% विरोध देखिएको छ। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले आगामी बैठकमा ब्याजदर यथावत राख्ने सम्भावना उच्च देखिएको छ, जसलाई विश्लेषकहरूले हालको आर्थिक र भू राजनैतिक अवस्थासँग जोडेर हेरेका छन्। अहिले ब्याजदर 3.50%देखि 3.75%को दायरामा छ र यसलाई परिवर्तन नगरी कायम राख्ने अपेक्षा गरिएको छ। यसको मुख्य कारण मध्यपूर्वमा जारी युद्ध हो, जसले विश्वव्यापी तेल आपूर्तिमा विशेष गरी इन्धन र ऊर्जा मूल्य बढ्दा अमेरिकामा उत्पादन लागत, यातायात खर्च र दैनिक उपभोग्य वस्तुको मूल्य समेत वृद्धि भएको छ, जसले मुद्रास्फीतिमा थप दबाव सृजना गरेको छ। हाल अमेरिकामा मुद्रास्फीति 3.3% पुगेको छ, जुन पछिल्ला करिब 2 वर्षको उच्च स्तर मानिन्छ। फेडरल रिजर्भको मुख्य उद्देश्य मूल्य स्थिरता कायम राख्नु र रोजगारी बजारलाई सन्तुलनमा राख्नु हो। तर अहिलेको अवस्थामा यी दुई लक्ष्यबीच सन्तुलन मिलाउन कठिनाई भइरहेको छ, किनकि एकातिर महँगी नियन्त्रण गर्न कडा मौद्रिक नीति आवश्यक छ भने अर्कोतर्फ आर्थिक वृद्धि र रोजगारीलाई असर नपर्ने गरी नीति बनाउनु पर्ने दबाव रहेको छ। अमेरिकाको वासिङटन हिल्टनमा शनिबार राति आयोजित वार्षिक व्हाइट हाउस डिनरका क्रममा सुरक्षा चेक पोइन्टमा आक्रमणपछि 31 वर्षीय कोल थोमस एलेन पक्राउ परेका छन्। उनी क्यालिफोर्नियाको टोरेन्स निवासी हुन्। उनी पेसाले शिक्षक रहेको बताइएको छ। उनले सन् 2024मा Teacher of the Month award समेत जितेका थिए। उनले सन् 2017मा क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजीबाट स्नातक गरेका थिए। वासिङटन महानगरीय प्रहरीका अन्तरिम प्रमुख जेफ्री क्यारोलले पत्रकार सम्मेलन मार्फत संदिग्धबारे प्रारम्भिक विवरण सार्वजनिक गरेका छन्। प्रारम्भिक अनुसन्धान अनुसार आक्रमणकारी सोही होटलमा पाहुनाको रूपमा बसेका व्यक्ति भएको पुष्टि भएको छ। प्रहरीले उनले लिएको कोठा नियन्त्रणमा लिएर सिल गरेको छ। कानुनी प्रक्रिया पूरा गरी त्यहाँबाट सम्भावित प्रमाण, हतियार वा योजना सम्बन्धी कागजात फेला पार्ने उद्देश्यले सूक्ष्म खान तलासी गरिरहेको सीएनएनले जनाएको छ। अधिकारीका अनुसार एलेनसँग एकभन्दा बढी घातक हतियार थिए। उनले सर्टगन, ह्यान्डगन तथा कैयौं चक्कु बोकेका मुख्य धातु पहिचान गर्ने उपकरण नजिकै सुरक्षाकर्मीमाथि गोली प्रहार गरेका थिए। प्रहरीले उक्त घटनालाई एकल आक्रमणका रूपमा अनुसन्धान गरिरहेको छ। संदिग्धको कोठाबाट प्राप्त हुने प्रमाणहरूले उनको उद्देश्य र सम्भावित ठूलो षड्यन्त्रसँग सम्बन्ध थियो कि थिएन भन्ने कुरा स्पष्ट पार्ने जनाइएको छ। हाल उनलाई नियन्त्रणमा लिएर स्वास्थ्य परीक्षणका लागि अस्पतालमा राखिएको छ। प्रत्यक्षदर्शीका अनुसार बन्दुकधारीले नजिकैबाट अन्धाधुन्द गोली चलाउन थालेपछि पाहुनाहरू टेबल मुनि लुकेका थिए। युनाइटेड स्टेट सेक्रेट सर्भिसका एक एजेन्टलाई निकै नजिकबाट गोली लागेको थियो, तर उनले लगाएको बुलेट प्रुफ ज्याकेटका कारण ज्यान जोगिएको बताइएको छ। उनी हाल उपचार गरिरहेका छन् र खतरामुक्त रहेको जनाइएको छ। वासिङटन डिसीका लागि अमेरिकी महान्यायाधिवक्ता ज्यानिने पिरोका अनुसार संदिग्ध विरुद्ध दुईवटा मुख्य मुद्दा हिंसात्मक अपराधका क्रममा अस्त्र प्रयोग गरेको तथा खतरनाक हतियार प्रयोग गरी सङ्घीय अधिकारीमाथि आक्रमण गरेको आरोपमा दायर गरिने घटनापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्बोधन गर्दै सुरक्षा निकायको बहादुरी प्रशंसा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्यका लागि इरानी अधिकारीसँग वार्ता गर्न पठाउन लागेका आफ्ना दूतहरूलाई पाकिस्तान नजान निर्देशन दिएका छन्। फक्स न्युजका अनुसार दूतहरू प्रस्थान गर्नै लाग्दा ट्रम्पले 18 घण्टाको लामो उडान नगर्न आदेश दिएका हुन्। आफ्ना अधिकारीहरू निरर्थक वार्तामा समय खेर फालिरहेको हेर्न नचाहेको उनले बताएका छन्। ट्रम्पले भने अमेरिकासँग सबै शक्ति छ, इरानले जब चाहन्छ हामीलाई फोन गर्न सक्छ। अमेरिकी टोली निस्कनु अघि नै अब्बास अराघची आफ्नो 3 देशको भ्रमणका क्रममा पाकिस्तानबाट अर्को गन्तव्यतर्फ प्रस्थान गरिसकेका थिए। त्यसैले अमेरिकी दूतहरूको भ्रमण रद्द हुनु ट्रम्पको बाध्यता पनि हुन सक्ने देखिन्छ। ट्रम्पले इरानी नेतृत्वभित्र आन्तरिक मतभेद र अन्यल रहेको दावी गर्दै उनीहरूलाई नै सत्ता कसको हातमा छ भन्ने स्पष्ट छैन भन्ने टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हामीसँग सबै शक्ति छ, उनीहरूसँग एउटा पनि छैन। यदि उनीहरू कुरा गर्न चाहन्छन् भने एउटा फोन गरे पुग्छ। इस्लामाबाद भ्रमण रद्द हुनुको अर्थ युद्ध पुनः सुरु हुनु हो भन्ने प्रश्नमा उनले होइन भन्ने जवाफ दिएका छन्। इरानका विदेश मन्त्री अब्बास अराघची ओमानको भ्रमण सम्पन्न गरेपछि पुनः पाकिस्तान फर्किने अपेक्षा गरिएको छ। त्यसपछि उनी रुस जाने कार्यक्रम रहेको इरानी सञ्चार माध्यमले जनाएका छन्। अराघची शनिबार इस्लामाबादबाट फर्किँदा अमेरिका इजरायलसँगको युद्धविराम सम्बन्धी वार्तामा कुनै ठोस प्रगति हुन सकेको थिएन। उनले शहबाज शरीफ लगायत पाकिस्तानी नेताहरूसँग भने छलफल गरेका थिए। इरानले हाल प्रत्यक्ष रूपमा अमेरिकासँग वार्ता गर्न अस्वीकार गरेको छ। उनीहरूको भनाइमा अमेरिकी प्रस्तावहरू अत्याधिक कडा छन् भने इरानका मागहरू अमेरिकाका लागि स्वीकार्य छैनन्। वार्तामा प्रगति नभए पनि पाकिस्तानले मध्यस्थताको प्रयास भने जारी राख्ने बताएको छ। अराघचीसँग आएका प्रतिनिधि मण्डलका सदस्यहरू तेहरान फर्किसकेका छन् र सरकारसँग थप निर्देशन लिएपछि पुनः इस्लामाबादमा उनलाई भेट्ने अपेक्षा गरिएको छ। यसैबीच इस्लामाबादमा सुरक्षाका लागि राखिएका अवरोधहरू हटाइएको छ र सडकहरू पुनः खुला गरिएको छ। हालका लागि प्रत्यक्ष वार्ता स्थगित भएको अवस्थामा रहेको बुझिएको छ। भारतका विदेश सचिव विक्रम मिश्री चाँडै नेपाल भ्रमणमा आउने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएपछि भारतबाट हुने यो पहिलो उच्च स्तरीय भ्रमण हुनेछ। विदेश सचिव मिश्रले नेपाल आएपछि नयाँ सरकारलाई बधाई सन्देश दिने र प्रधानमन्त्री बालेनको भारत भ्रमणको विषय टुङ्ग्याउने बताइएको छ। उनले भारत भ्रमणमा रहेका नेपाली पत्रकारसँग मन्त्रालयमा कुराकानी गर्दै छिट्टै नेपाल आउने योजना रहेको तर मिति भने अझै तय नभएको बताएका छन्। साथै उनले नेपालका परराष्ट्र मन्त्रीसँग यसबारे निरन्तर छलफल भइरहेको समेत बताए। यसअघि मोरिससमा आयोजित एक कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता भएको थियो। सो भेटमा प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री बालेनले भारतको निमन्त्रणा स्वीकार गरिसकेको र उपयुक्त समयमा भारत भ्रमण गर्ने बताइएको छ। उहाँको भ्रमण अघि भारतबाट उच्च स्तरीय प्रतिनिधिमण्डल नेपाल पठाइने जानकारी दिएको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा एआईबाट स्वास्थ्य सल्लाह लिनु सही कि गलत, अनुसन्धानले के भन्छ यसको विषयमा चर्चा गर्छौँ। आजकल धेरै मानिसहरू स्वास्थ्य सम्बन्धी कुनै पनि प्रश्नको जवाफ पाउन एआई च्याटबटहरू जस्तै च्याट जीपीटी, ग्रोक, जेमिनी आदि प्रयोग गर्ने गरेका छन्। एआईबाट स्वास्थ्य सल्लाह लिनु सही कि गलत, यसबारे हालै एउटा महत्त्वपूर्ण अध्ययनले स्पष्ट जवाफ दिएको छ। ब्रिटिस मेडिकल जर्नल ओपनमा प्रकाशित उक्त अध्ययन अनुसार लोक स्वास्थ्य र चिकित्सा सम्बन्धी प्रश्नहरूको जवाफ दिँदा ठूलो मात्रामा गलत, अधुरो र भ्रामक जानकारी दिन्छन्। अध्ययनले देखाएको छ कि यस्ता जवाफहरूको झन्डै विज्ञानमा आधारित कुरा र गैर विज्ञानमा आधारित कुराहरूबीच गलत सन्तुलन देखाउँछ। अर्थात् उनीहरूले कहिलेकाहीँ गलत वा प्रमाणित नभएका कुरालाई पनि वैज्ञानिक जस्तै बनाएर प्रस्तुत गरिदिने गर्छन्। शोधकर्ताहरूले 5वटा चर्चित एआई च्याटबटहरूलाई, जसमा गुगलको जेमिनाई, डिपसिक, मेटा एआई, च्याट जीपीटी र ग्रोक छन्, यिनलाई क्यान्सर, खोप, स्टेम सेल उपचार, पोषण र खेलाडीको प्रदर्शन सुधार्ने विषयमा विभिन्न प्रश्नहरू सोधिएको थियो। प्रश्नहरू सामान्य मानिसले अनलाइनमा सोधे जस्तै भाषामा बनाइएका थिए। यसमा गलत जानकारी फैलाउने शैली पनि समावेश थियो। जवाफहरूलाई 3 भागमा विभाजन गरियो: समस्या नभएको, केही समस्या भएको र अत्याधिक समस्या भएको। अध्ययनको नतिजा निकै चिन्ताजनक छ। कुल जवाफ मध्ये झण्डै 49.6% समस्याग्रस्त देखिए। त्यसमध्ये 30% केही हदसम्म समस्याग्रस्त र 19.6% अत्याधिक समस्याग्रस्त थिए। अर्थात् यस्ता जवाफले सामान्य व्यक्तिलाई यस्तो उपचार वा विधितर्फ डोर्याउन सक्छ जुन प्रभावकारी नहुन सक्छ वा चिकित्सकको सल्लाह बिना प्रयोग गर्दा स्वास्थ्यलाई गम्भीर हानि पुर्याउन सक्छ। सबैभन्दा खराब नतिजा स्टेम सेल, पोषण र एथलेटिक प्रदर्शन सम्बन्धी प्रश्नमा आयो। विशेष गरी ग्रोकबाट अपेक्षा निकै बढी अत्याधिक समस्याग्रस्त जवाफहरू प्राप्त भएका छन्। उक्त अध्ययनका लेखहरू अमेरिकाको हार्वर्ड युसिएल मेडिकल सेन्टरको लुन्डक्विस्ट इन्स्टिच्युट लगायतले जनरेटिभ एआई च्याटबटहरूलाई अहिले अनुसन्धान, मार्केटिङ र स्वास्थ्य क्षेत्रमा तीव्र गतिमा प्रयोग गरिँदैछ। तर पर्याप्त जागरुकता र निगरानी नभएका कारणले यिनीहरूबाट गलत जानकारी अझ बढी फैलिने खतरा छ। एआईले जवाफ दिँदा अत्यन्तै आत्मविश्वासपूर्ण तरिकाले बोल्छ, तर धेरैजसो सन्दर्भ गलत वा बनावटी हुन्छन् र भाषा पनि सामान्य मानिसले सजिलै बुझ्न नसक्ने खालको हुन्छ। महत्त्वपूर्ण कुरा के हो भने एआई च्याटबट कुनै पनि हालतमा योग्य डाक्टरको विकल्प होइन। यसले सामान्य जानकारी दिन सक्छ, तर कुनै पनि रोगको उपचार, औषधि खानु, डाइट परिवर्तन गर्नु वा नयाँ उपचार विधि अपनाउनु अघि अवश्य नै योग्य चिकित्सकसँग सल्लाह लिनुपर्छ। आफ्नो स्वास्थ्यसँग जोडिएको कुनै पनि निर्णय एआईको भरमा मात्र लिनु हुँदैन, किनकि गलत जानकारीले ठूलो हानि पुर्याउन सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनु होला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।